So hey guys, welcome back to my channel. I hope सबैजना सन्चै राम्रो हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अनि अहिले चाहिँ हामी ट्रेकिङ हिँडेको, सबजना देख्न सक्नुहुन्छ, दाई अङ्कल दाईहरू सबै भएर हिँड्ने छ। अनि अहिले चाहिँ हामी 9-10 वटा कतिवटा डाँडा काटेर जाने भन्ने कुरो छ मन्दिरतिर। त्यही नै हो, भ्यू देख्न सक्नुहुन्छ, दामी छ होइन। अनि अब चाहिँ हामी जान्छौँ। यो अब जाडो हुनेवाला छ, तातो सातो कपडा सपडा लाएर हामी चाहिँ अहिले यहाँ पुरा सिँढी चढ्दैछौँ सबजना भएर। यसो हाई हाई गरिदिनु पऱ्यो ल यता हेरेर। यहाँ माथितिर आइसक्यौँ, देख्न सक्नुहुन्छ है। ल गाइज, अहिले चाहिँ हामी यहाँ गलेमभिर आइसक्यौँ। यहाँबाट चाहिँ भ्यू देख्न सक्नुहुन्छ, आमाम कस्तो छ। अनि अहिले चाहिँ हामी चाहिँ यहाँ आइसक्यौँ, बोट सोट नि छ देख्न सक्नुहुन्छ। अनि अब चाहिँ यहाँबाट हामी खास हिँडेको पञ्चासे हो, त्यहाँबाट कता कता गइन्छ थाहै छैन। अहिलेलाई चाहिँ डेस्टिनेसनै त्यहीँ भयो होइन। ल गाइज, अहिले चाहिँ हामी यहाँ टक्क लाएर गलेमको भिरमा आइयो। हामी चाहिँ यो झन्डा भट्टा सबैजना छौँ हामी चाहिँ यहाँ, अङ्कल दाइ साई सबैजना। अनि अहिले चाहिँ अब हामी चाहिँ अब यो भन्दा नि यस्तै यस्तो डाँडा त कति 9-10 वटा कतिवटा काट्ने काट्ने होइन, थाहै छैन।
अब शीतल हुन्छ क्या, बल्ल सुरु हो गाइस।
यहाँबाट अलि हल्का हल्का हिमाल देख्न सक्नुहुन्छ, ल देख्न सक्नुहुन्छ कस्तो दामी देखिएछ यताको भ्यू हेर्नु ल।
साँझ
ओहो, अब चाहिँ हामी यहीँ बस्छौँ, एकछिन बस्छौँ, धेरै बेर बस्दैनौँ, धेरै फोटो सोटो भिडियो हानेर अनि अब चाहिँ हामी जान्छौँ। अब हिँडिरहेकै छौँ के अरे गाइज, अहिलेसम्म खुट्टा सुट्टा केही दुखेको छैन, अब कतिखेर दुख्छ थाहा छैन। अब चाहिँ हामी
पसिनाले चाहिँ पछाडि
पसिनाले चाहिँ बर्बाद बनाएछ सबैलाई, मनामा त सबैलाई होइन। अनि त्यही नै हो, अङ्कलको चाहिँ टोपी लगाएको जस्तो छ, तातो कानमा पनि तातो, मेरो चाहिँ कान कानकै काटेर आइदिएँ फेरि मैले। अब चाहिँ जाडो हुनेवाला छ अब गाइस, त्यही नै हो। ल चाहिँ हामी यहाँ छौँ अहिले चाहिँ।
चिया हानिदिउँ न त है।
हामी पर्ती छलाएछ के पर्ती छलाएर होइन। अहिले चाहिँ हामी कहाँ छौँ अरे, खामो हालेको छौँ।
खामो हालेको पर्ती चलाएमा
हाम्रो चाहिँ अहिले यहाँ सब भरिपूर्ण छ, झोलाहरू सबको कप यहीँ छ। अहिले चाहिँ हामी यहाँ यसो चिया सिया खाने भन्ने विचार छ, यसैमा हो।
एकछिन बस, यसैमा हिँड्नु भएको।
अनि त्यही नै हो गाइज। अब चाहिँ हामी बल्ल कति 6-7 कति 7 बज्नु लागेको छ बल्ल। अब चाहिँ हामी बिस्तारै आनन्दसँग जान्छौँ, अब चिया सिया खाइन्छ ल। ल गाइज। सो गाइज, अहिले चाहिँ हामी यो यता पर्ती छलाएर रहेछ एउटा चाहिँ, यहाँ बसिरहेछौँ हामी चाहिँ, आगो सागो फुक्दैछौँ। त्यहाँ चाहिँ चिया पाक्दैछ हाम्रो चाहिँ, सबैजना हामी यहीँ बसिरहेछौँ टक्क लाएर होइन।
टुटेमा छौँ, टुटे।
टुटे हो, हामी चाहिँ अहिले यहाँ टुटेमा आएछौँ। यहाँ देख्न सक्नुहुन्छ पुरै पुरै देख्न सक्नुहुन्छ यस्तो यो के अरे पुरै चौर चौर छ है, सबतिर चौर छ, देखिएको छैन होला राम्रोसित। अहिले चाहिँ यहाँ 9 बजिरहेको छ। हामी चाहिँ घरबाट कति 5-6 5 बजेतिर हिँडेको हामी चाहिँ घरबाट। अहिले चाहिँ हामी यहाँ छौँ, देख्न सक्नुहुन्छ सर यस्तो मजा आइरहेछ। उयो जतासुकै के पुरै यो सब वन हो गाइज, यो पुरै वन, बिचमा यहाँ मात्रै चौर छ, त्यही नै हो। अब चाहिँ हामी यहाँ चिया सिया बनाएर हल्का फुल्का खाजा साजा खाएर अब चाहिँ हामी माथितिर फेरि लाग्नुपर्ने हुन्छ, त्यही नै हो।
मलो।
हाम्रो चाहिँ यो मलो ओहो ल देख्न सक्नुहुन्छ है, यस्तो हुन्छ यो चाहिँ। टक्क दाउरा पनि फेरि भित्रै रहेछ कि है। ल अहिले चाहिँ हामी यहाँ भन्ज्याङमा आएर बसेछौँ। भन्ज्याङमा चाहिँ अहिले यहाँ सबैजना दाइहरू आगो सागो फुकेर बसेछौँ। अनि त्यही नै गाइज, अहिले चाहिँ हामीले यहाँ चाउचाउ पकाएर खान लागेको छौँ। यस्तो बवाल देखिरहेछ, अन्डा सन्डा हालेर होइन, रेडबुल सेडबुल खाइयो यता, अझ एक्सट्रिम सेक्सट्रिम के झोलाभरि सामानहरू के के हो सब टन्नाटन छ होइन। चलाउने फेरि यस्तो छ, देख्न सक्नुहुन्छ गाइज होइन। अब यसले यसरी चलाउने हो, अरू केही छैन हामीसँग। अन्डा हालेको, अन्डाको यो यस्तो यस्तो सबै निस्कियो कि।
दामी भइरहेछ।
ल त्यही नै गाइज, अब चाहिँ पकाएर अहिले चाहिँ हामी अहिले चाहिँ रातिको लगभग 12:30 बज्न लाग्छ। अनि अहिले चाहिँ हामी यहाँ बसिरहेछौँ।
12:30 बजे
लगभग यो चाहिँ अब पाक्यो, अब चाहिँ हामी खनाउँछौँ है। ल गाइज
दुइटा ल भाइले चाहिँ अब यता यो चाहिँ दोस्रो लट है बनाउँदै यता चाहिँ मामाहरूले खाँदै हुनुहुन्छ। मामा कस्तो भइरहेछ अहिले?
दामी हो दामी।
अनि मामा दाइ हाम्रो चाहिँ अब यता आगो बलिरहेछ।
भइरहेछ।
यता चाहिँ यो मैले कामदार राखेको भाइलाई अलि मिठो बनाउने।
मलाई देखाउनु त।
ल
ल गाइज, अहिले चाहिँ हामी चाहिँ यहाँ चाउचाउ अन्डा खान लागेको। ल यो चाहिँ कागती है गाइज, कागतीलाई चाहिँ हल्का ए निचारिन्न त यार,
चकुले काट न
निचारिन्न त,
लास्ट
यसको त गएकै छैन त यार, यहीँ हालिदिएँ मैले त।
उता दाइ मामा कस्तो भयो?
भन्नु है, टेस्ट गर्छु है म है।
टेस्ट गर त टेस्ट।
यो अमिलो चाहिँ हाल्न पर्ने भयो क्या, पहिला अझ हात धुौँ है। ल गाइज, अहिले चाहिँ चम्चा चाहिँ यस्तो छ हाम्रो चाहिँ होइन,
तर त्यो होइन कि
यस्तो हो। ए कता कता के के भयो भयो। ल ल देख्न सक्नुहुन्छ गाइज। ल पहिला झोल है, दामी हुँदो रहेछ यार।
कस्तो छ टेस्ट त, कस्तो छ अरे?
हो पेट त हरी भयो यार, मैले बनाएकै गाइज यो चाहिँ।
पुरा
सो गुड मर्निङ गाइज, अहिले चाहिँ हामी
दामी है।
बिहानको 4 बजिरहेछ।
यो पोखरा गएको साइड
त्यो भ्यू देख्न सक्नुहुन्छ, ठाडै उकालो माथि ठाडै छ, हिँड्न नसकेर बल्ल तल्ल हिँडिएछ गाइज।
माथि नहेर कि
माथि नहेर्ने,
अहिलेसम्म गाह्रो भएको थिएन, ठिकठाकै थिएँ, अहिले गाह्रो भयो।
अहिलेसम्म यहाँसम्म चाहिँ ठिकठाकै आइएको थियो। अहिले बिहानको 4 बज्यो, अहिले चाहिँ हालत खराब भएछ सबैको, गाह्रो भइरहेछ।
लास्टै हो।
यो ठाडो उकालो ए आमा हेट,
माथि नहेर के तल हेरेर हिँड्नु।
माथि नहेर्ने
झन् माथि उकालो देखेपछि मन फ्रेस हुन्छ।
अगाडि। ल गाइज कतिको ढलान छ अरे, पुरै सिँढी सिँढी
तल अब छलक्क घुमाएर फर्कियो।
4000 सिँढी, 4000 हो।
बहुत खोला है, फर्किन्छ होला रहेछ बस्नु।
बस्नु
ल गाइज अहिले चाहिँ हामी यहाँ रेडबुल एक्सट्रिम चाहिँ इनर्जीको लागि हानौँ भनेर।
उकालो ओह्रालो त कति छ कति नि। मामा झोला के अरे भन्छ
ल यो निकाल्नु नि त।
आनन्दले जाम्ला नि।
ढुक्क के आनन्द हो लाइफ अझै नाचिकन आनन्द हिँड न।
रमाइलो गर्ने कति अन्त ताल।
ल हाम्रो चाहिँ अब यहाँ चाहिँ अहिले आएर बसेछौँ, थकै लागिरहेको छ होइन।
कस्तो थियो अलि हाम्रो ए चक्कु यहीँ रहेछ।
अनि अहिले चाहिँ यहाँ चाहिँ एक्सट्रिम खाने भनेर चाहिँ
भरिबाट आएको बिस्तारै यो चाहिँ आत्तेर नखाऊ। ल चसै ल हो ल भन्ने छ कि है भान्जो।
ल पख्नु है।
ए
भिडियो हान्नु पर्ने हो यार। भिडियो हुँदै छ यहाँ। ल भान्जी एकचोटि आऊ यस्तो। ल ए ल ब्राट पान भन्दा।
ल ल ल ल कुशल दाइ, ल ल
ल चस है।
ल चेस ल इनर्जी।
भिडियो गरिएन। ल जानु छ धेरै टाढा पार गरेर हरेक अडचन र बाधा चढेर भिर पाखा तरेर हर इलाका आधा साझा दौरा सुरुवाल ढाका टोपी।
आनन्द भयो, यस्तो मजा आयो यार। ल गाइज, अहिले चाहिँ हामी यहाँ आधा बाटो नि आएको छैनौँ। यहाँ चाहिँ भ्यू दामी देखिएछ, तर अहिले रातिमा देखेको छैन, भोलि बिहान देखाउँछु म चाहिँ झर्दाखेरि। त्यही नै हो, अहिले चाहिँ हामी यहीँ बसेछौँ, एक्सट्रिम खाँदै इनर्जी लिँदै।
बवाल भइरहेछ,
यो हिँड्न गाह्रो भएको छ कि भएको छैन?
ढुक्क मजा भइरहेछ, हिँड्नेछ।
अहिलेसम्म कतिवटा हिँड्ने होला सिँढी?
अहिलेसम्म हामी लगभग 3000 त हिँड्ने हो, 3000 त फिक्स हिँड्ने हो कि, 3000 सिँढी।
हिँडियो। ओहो, यो उकालो देखेर त गाइजहरू पञ्चसे आउँदै हुनुहुन्छ भने टक्क होइन, यसो एरोप्लेन लिएर आउने, हेलिकप्टर लिएर आउनु।
अहिले होइन, भोलि मर्निङमा हेर्नुपर्छ उकालो भ्यू।
हेलिकप्टर आउँछ, माथि आउँछ, ल्यान्ड हुने ठाउँ छ, बरु हेलिकप्टर लिएर आउनु, हिँडेर आउने काम नगर्नु। हामी चाहिँ यत्तिकै ट्रेकिङै गर्ने भनेर आएको, कहाँबाट कहाँ हिँडेर आयो।
तर भ्यू हेर्न चाहिँ मजा आएको छ कि।
ट्रेकिङ गर्ने त साह्रै राम्रो हो नि त, हिँड्ने त।
एउटा लौरो बनाउनु पायो भने
लौरो
चक्कु सक्कु छ, लौरो बनाउने हो।
ल दाइलाई लौरो बनाइदिउँ न त।
बनाउनु बनाउ।
सो गाइज, अहिले चाहिँ हामी यहाँ यस्तो एक ठाउँमा आएर बसेछौँ। यो चाहिँ के हो थाहा छैन होइन, यहाँ चौतारो रहेछ, यहाँ चाहिँ के के बनाउने। अनि तपाईँहरूलाई चाहिँ म अब स्वर्ग देखाउँछु गाइज, स्वर्ग हेर्ने हो त गाइज। ल स्वर्ग हेरौँ है, पर्खनुहोस् है, म अझ फ्ल्यास अफ गरेर देखाउँछु।
देखियो देखाउँछु।
ए गाइज, यो के भ्यू हो, म यहाँबाट लगेर देखाउँछु। ल हेर्नुहोस्, यहाँबाट डरलाई लाग्ने, यता फेरि यस्तो छ गाइज। हामी चाहिँ अब यहाँबाट हिँड्ने, अब यसो खानपिन गर्नु पऱ्यो। हजुरको ल हिँड्नु नि त हानौँ। सो फाइनली गाइज, हामी चाहिँ एकदमै धेरै नै यात्रा गरेर चाहिँ हामी चाहिँ अहिले यहाँ पोखरीमा आएछौँ, हेर्नु सक्नुहुन्छ होइन। आमामामा, ल ल ल ल, यो भ्यू देख्न सक्नुहुन्छ गाइज। त्यही नै हो गाइज, अहिले चाहिँ हामी यहाँ पोखरीमा आइसक्यौँ होइन।
यता माथिबाट घुम्दा
ओ यो हिमाल त आमामा के हो, मार्छ क्या हिमालले, हेट।
यता माथि गएर उस गर्दैछ। अब म त यतै बसिदिने हो गाइसहरू।
त्यही नै हो गाइज, एकदम दामी बबाल भ्यू रहेछ है। ओ भाइ साहब, त्यही नै गाइज, हामी चाहिँ अहिले यहाँ मन्दिरमा पूजा गर्न हिँडिसकेको छौँ होइन। यहाँनिर यो पूजा गर्ने चाहिँ अब के हो कसो हो गाइजहरू, एकदमै खुसी भइरहेको छ।
माला पनि लाने क्या मैले।
यहाँबाट भ्यू नि एकदमै दामी देखिरहेको छ होइन, दामी खालको
हुन्छ त छ बरु।
हो। गाइज होइन, अहिले चाहिँ हामी यहाँ यो के के फुलहरू के के छर्नुपर्ने रहेछ, यहाँ चाहिँ छर्दै हिँडिरहेको छौँ। तालीहरू देख्न सक्नुहुन्छ, ओभरै जाडो छ अहिले चाहिँ। त्यही नै हो गाइज, अनि अहिले चाहिँ त्यहाँको भ्यू चाहिँ एकदमै बवाल छ, अहिले दामी दामी भ्यू देखाउँछु। अनि बवाल चाहिँ यहाँ आएर चाहिँ एकदमै रमाइलो लागिरहेको छ मलाई नि होइन। झोला चाहिँ अब खासै खासै
भाइ राम्रै भिडियो बनाउनु मलाई पठायो नि।
गाइज, हैट लभ you. ल गाइज, यताको हेरौँ होइन, बवाल। ओ भाइ साहब हट थाक्यो नि गाइज यार यो भ्यू हेर्नलाई।
मलाई सही है, जाऊ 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 पूजा जाऊ जाऊ।
ल गाइज देख्न सक्नुहुन्छ यता मूर्ति छ होइन।
अब एउटा हो ल है बाबु, यसो सर र है
अनि त्यही नै हो, एकदमै जाडो भइरहेछ।
आराम गर न एकछिन।
हजुर यस्तो बवाल यो भ्यू त देख्न सक्नुहुन्छ है। ल ल गाइज होइन, अहिले चाहिँ हामी यहाँ मन्दिरहरू आधा मन्दिरहरू घुमेर नि भ्याएर नि फर्किन लागिसक्यो। हजुर
भइसकेको सर र भयो नि त्यो सर।
ल त्यही नै हो गाइज, अहिले चाहिँ हामी यहाँ फर्किँदैछौँ। अनि अहिले चाहिँ हामी सबतिर घुमेर होइन, सबैतिर घुमेर आइसकेको छौँ। अनि त्यही नै हो, अब चाहिँ हामी लागिस्तान गर्छौँ, त्यहाँ एउटा मन्दिर छ, त्यहाँ गएर चाहिँ नि अनि हामी चाहिँ अब घरतिर फर्किन्छौँ। त्यही नै हो, हिमालको भ्यू देख्न सक्नुहुन्छ है, यस्तो बवाल छ। ल गाइज होइन, हामी चाहिँ यस्तो घना जङ्गलमा आइसक्यौँ, देख्न सक्नुहुन्छ यस्तो घना जङ्गल छ होइन।
यो हो नि त भ्यू यार, लाइफमा नसोचेको
अनि त्यही नै हो, अब चाहिँ हामी त्यही नै हो, मैले तपाईँहरूलाई भनिसकेँ, हामी चाहिँ अहिले धेरै मन्दिर घुमेर आइसक्यौँ।
यता हेर न,
अनि त्यही नै हो, अब चाहिँ हामी यस्तै छ, यो जाडो साडो नि भइरहेछ अहिले त।
नमस्कार गरेको
ल ल गाइज, ल अब चाहिँ हामी यहाँ जान्छौँ, अब खानपिन सानपिन गर्नुपर्ने हुन्छ, चिया सिया। ल त्यही नै है त गाइज। ल
त्यो सगरमा
ल गाइज होइन, अहिले चाहिँ हामी यहाँ मन्दिरमा आइसक्यौँ है, देख्न सक्नुहुन्छ मन्दिर बवाल छ होइन। त्यही नै हो, अब चाहिँ हामी जान्छ। गाइज हामी चाहिँ अहिले माथि गएर पनि पञ्चासे गएर पनि आइसक्यो, एकदमै थकित अवस्थामा। लगभग कतिवटा सिँढी चढियो अरे हामीले?
खामुवाले भन्ने ठाउँमा लगभग 18,000।
ल लगभग 18,000 हो नपताउनेले ट्याक्कै 18,000 भन्दा बढी होला होइन।
ट्याक्कै 18,000 हो के?
सिँढीहरू घटी छैन के, अब 20,000 होला के, तर घटी छैन।
घटी छैन। हो छैन,
अब त पताउनेले पताउनुहोस्, नपताउनेले गएर गनेर आउनुहोस्।
गनेर आउनु
गनेर आउनेलाई पुरस्कार, कति पुरस्कार अरे अङ्कल?
1000 रुपियाँ।
1000 रुपियाँ पुरस्कार। ल
1000 रुपियाँ हामीले पुरस्कार दिने भयो।
ल त्यहाँको सिँढी गनेर आउनेलाई ल 1000 रुपियाँ पुरस्कार। हजुर ल फोन पे, ल गनेर ल ट्याक्क देखाउन पर्यो, ल फोन पे। त्यही हो, अहिले चाहिँ हामी यहाँ खामोहाले भन्नेमा छौँ। यहाँ चाहिँ खाजासाजा गरियो अनि मेरो मोबाइलमा चाहिँ चार्जै नभएर मैले भिडियो गराउन पाइनँ। त्यही नै हो, अब चाहिँ हल्का फुल्का चार्ज गरियो यहाँ आएर। अनि बाटोको हालत यस्तो छ दामी, यो हाम्रो दाइले खन्नुभएको बाटो हो। यस्तो त
अब मैले होइन साथी है, यतिको बाटो ल्याइदिएछ
दाइ यस्तो राम्रो बाटो नखन्नु न हजुरले, यस्तो राम्रो बाटो नखन्नु न हजुरले।
होइन। अब यस्तै हो, अब अलिअलि अब केपी बाको सपोर्टमा हो म, केपी बाको मान्छे हो नि त, अलिअलि मैले पनि त खानु पर्यो।
सुन्नु न, म एउटा कुरो भन्छु कि यस्तो राम्रो बाटो नखन्नु न यार, यस्तो बाटो त गाडी त आउँछ।
अनि मैले पैसा नखाने?
अलि सुन्नुहोस् न, अलि बाटो बिगारिदिनुहोस् न हामी।
तपाईँ कस्तो कुरो गर्दै हुनुहुन्छ?
सुन्नुहोस् त,
म केपी बाको मान्छे हो, अस्ति आन्दोलनमा पनि मैले पैसा आधा लिएकै हो।
सुन्नुहोस् न, म जस्तो सुन्दै सुन्दैन यार। अलि बाटो बिगारिदिनुहोस्, गाडीको टायर सायर फुटोस्, बम्पर सम्पर भाँचियोस्, मेकानिकलाई काम चाहिएन, पैसा चाहिएन, अलि बिगारिदिनुहोस् न बाटो यार।
त्यसो भए अब हामी दुईटा मिलेर गरिहालौँ, आधा पैसा केपी बाको हजुरलाई पनि मिल्छ है, दिन्छु अब हजुर
हो र। ल यहाँ चाहिँ माछा छन् कि गाइज, कुशल दाइले हिजो बेलुका माछा छन् भन्दै हुनुहुन्थ्यो।
है। देखेँ
अँ मैले त देखेँ यार, कति ठुलो रहेछ यार, यत्रो ठुलो माछा मैले देखेको थिएन।
हजुर
ल गाइज, ल गाइज, हामी चाहिँ अहिले यहाँ गलेमको झर्नामा आएको छौँ। उहाँ माथिपट्टि छ, अलि उताबाट देखाइदिन्छु। यहाँ गाडी साडी धुन राखेको रहेछन्, गाडी धुन राखेको होला नि यहाँ। अनि त्यही नै हो, पहिला नि यो झर्नामा त आउने भनेको गाइज, त्यस्तै त्यस्तै भएको थियो, टाइमिङ मिलेन। उतै गलेमबाटै आएर अनि त्यतिबेला चाहिँ घर फर्केको थियौँ। अनि आज चाहिँ फाइनली पञ्चासेबाट आउँदा हिजो बेलुका चाहिँ केही देखिएको थिएन। अनि यहाँ नि छ, यहाँ फेरि कस्तो कुन झर्ना हो? ओ हो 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 गाइज, फुल टु फुल झर्ना। ल गाइज, अहिले चाहिँ हामी यहाँ गलेमको भिरमा आइसकेको छौँ। यहाँ चाहिँ भ्यू यस्तो छ। अनि त्यही नै हो गाइज। अनि भिडियो के कस्तो भयो आजलाई भिडियो नि यतैतिर इन्ड गर्नुपर्ने हुन्छ मैले चाहिँ। Thank you so much for watching this video. एकदमै थकित भइरहेको छ गाइज चाहिँ एकदमै होइन, औडै भइरहेछ। अब घर घर मस्त सुत्ने हो, खुट्टा दुखेर बर्बाद औडा भएछ। अनि त्यही नै हो गाइज, आजलाई यति नै हुन्छ होला। हस् त, बाई बाई।